हामीले राखेको प्रस्ताव थियो त्यो, र त्यसका केही सैद्धान्तिक आधारहरू थिए। आरोग्यका रूपमा हाम्रा प्रडक्टहरू के के हुन्, मूलभूत रूपमा हामीले ध्यान भन्छौँ, योग भन्छौँ, अरू धेरै चिजहरू हुन्छन्। ती सबै जुन दक्षिण एसियाले विश्वलाई दिएका उपहारहरू, गिफ्टहरूमध्ये ध्यान, योग लगायतका सारा चिजहरूको भावभूमि, देवभूमि नेपाल हो। मैले धेरै ठाउँ भन्ने चिज यहाँ पनि भन्छु, नेपाल भन्ने भूमिलाई नटेकिकन देवता पनि देवता हुन सक्दैन क्या, बुझ्नुहोस् है। त्यो अहिलेसम्मको यो वेद, पुराण, उपनिषद, चाहे जैनमा जानुहोस्, चाहे अरू कुनै धर्मावलम्बीहरूमा जानुहोस्, यो क्षेत्रमा प्रादुर्भाव भएका, उदय भएका धर्महरूको हिसाबबाट हेर्नुहुन्छ भने नेपाल त्यस्तो भूमि हो, स्वयं महादेवको बास हुने ठाउँ हो। कुनै पनि रामलाई पनि यहीँ बिहार्न पर्या हो होइन, कृष्णजी पनि यतै आउनुभयो हो सहयोग माग्न, बार्बरिकको बाहिरको बाटो छेक्न आउनुभयो हो होइन। तपाईँले जोसुकै हेर्नुहोस्, बुद्ध यहीँ जन्मिनु भएको हो। अहिलेका गुरुहरू पनि, अहिले धेरै विख्यात व्यवसायिक गुरुहरू पनि संसारमा हुनुहुन्छ, उहाँहरू पनि आफ्नो उपस्थितिलाई प्रामाणिकता दिन नेपाल भूमि टेक्नै पर्छ। यो पवित्र भूमि हो, यसको दावा हो क्या, यो क्षेत्रको दावा हो। र यसको प्रडक्टहरूलाई सिम्पल त हामीले देखे स्पामा लगेर बडी मसाजमा मात्रै केन्द्रित गरेर बुझ्न थाल्यौँ भने आरोग्य पर्यटनको मूलभूत अर्थ र आशयलाई बुझ्न सक्दैनौँ। त्यही भएर हामीले आरोग्य पर्यटन वर्ष मनाउने 15 अप्रेलमा मनाउने बित्तिकै पहिलो दिन नै मैले न्याथम कलेजको त्यहाँका प्राज्ञिक साथीहरूलाई अफिसमा बोलाएर ल पहिलो काम हाम्रो, हामी प्राज्ञिक रूपमा सम्पन्न हुनुपर्छ। आरोग्यको क्षेत्रमा यदि हामीले वैश्विक हिस्सेदारीको दावा गर्ने हो भने हामी के हुनुपर्छ भन्दा प्राज्ञिक रूपमा हामी बलियो हुनुपर्छ। आजैबाट कोर्स डिजाइन सुरु गर्नुहोस् भने मैले भने। र अहिले ब्याचलर इन वेलनेस टुरिज्म र मास्टर्स इन वेलनेस टुरिज्ममा कोर्स डिजाइन लगभग सकिन लागेको छ। धेरै स्टेक होल्डरसँग काम गरेर माउन्टेनियरिङमा गरिरहेको छ, अरू धेरै चिजमा गरिराखेको छ। त्यो कुरा म तपाईँहरूलाई निवेदन गर्न चाहन्छु। र यो भनेको सिम्पल यो ध्यान बस्ने, योग बस्ने अनि अथवा स्पा जाने वा ज्याकुजीमा बस्ने वा तातो पानीमा डुबुल्की लाउने मात्रै क्षेत्रसँग सीमित छैन। यो आरोग्य भनेको तपाईँको यो विशद क्षेत्रसँग सम्बन्धित छ। जस्तो कृषिमा तपाईँ बायोडाइभर्सिटी मोडलमा हामी जानु, के अरे कृषिको बायोडाइनामिक खेती प्रणाली, खेती प्रणालीमा हामी जानुपर्ने हुन्छ। एकातिर हामी मल पुगेन, बिउ पुगेन, विषादी समयमा आइपुगेन भनेर कुरा उठाइरहेका हुन्छ भने अर्कोतर्फ होइन, हामी अब अर्ग्यानिक र जैविक खेतीपाती प्रणालीमा जानुपर्छ, त्यसका विभिन्न मोडलहरूलाई अप्नाउनुपर्छ भनेर पनि भुटानमा त भइराखेको छ होइन, छ नि त। यहाँ आउनु आफैमा एउटा आरोग्य अभ्यास हुन जान्छ। यहाँ आएर बस्नु र खानु मात्रै पनि, यहाँको हावामा सास फेर्नु मात्रै पनि के हुन्छ, आरोग्य अभ्यास हुन जान सक्छ। त्यो कारणले यो एउटा स्टेप हो। यसैमा अब एक वर्षमा सब काम सकिने, जम्मैले योगा गर्ने, भोलिपल्ट बिहान उठ्दा होटलमा योगा गरेर बस्ने, डान्स बारमा पनि सकिएपछि योगा गर्ने, होइन एकछिन ध्यान गरेर मात्रै दोहोरी गाउने भन्ने कल्पनाबाट मुक्त हुने होइन, त्यस्तो चाहिँ हुँदैन, त्यो सम्भावनाको कुरा होइन। हाम्रो यो दावा हो क्या यो विश्वमा हामी आरोग्यका मूलभूत प्रडक्टहरूको भावभूमि हो, उत्पत्ति क्षेत्र हो, यो प्याटेन्ट राइट खोज्या हो हामीले विश्वसँग, र त्यसको लागि हामीले आफूलाई फोर्टिफाइड गर्ने हो। त्यो कसरी गर्ने हो भन्दा एउटा सांस्कृतिक रूपमा गर्ने हो, प्राज्ञिक रूपमा गर्ने हो र अभ्यासको रूपमा पनि लाने हो। लाँदै गएपछि हजुरहरूले भने जस्तो अरू धेरै चिज त सरकार त फेसिलिटेटर हो नि त, नीति बनाइदिने, फेसिलिटेट गर्ने हो। अहिले हजुरले मान्य प्रमेशजीले उठाउनु भएको कुरा थियो, अहिले काठमाडौँमा सबैभन्दा धेरै आउने समस्यामध्ये एउटा हामीलाई आउने कम्प्लेनमध्ये के हो भन्नुहुन्छ भने बाल यौन शोषण भयो, मसाज सेन्टरहरू खुल्यो भन्ने हो। अब मसाज सेन्टरहरू कसको रेगुलेसनमा छन्, कसैको पनि छैन भन्दा अचम्म लाग्छ। प्रहरी जानुहुन्छ, कहिलेकाहीँ बन्द गर्नुहुन्छ, अरू अरू कानुन त्यहाँ एक्टिभेट भएर बस्छ, तर विभागमा दर्ता छैन, पर्यटन विभागमा दर्ता हुँदैन। सामान्य वडामा दर्ता गरेर, घरेलुमा दर्ता गरेर वा अरू कतै दर्ता गरेर चलाइराख्नु भएको छ, तालिम छैन, केही छैन। के अब उहाँहरूलाई आरोग्य पर्यटनको यत्रो वर्ष मनाइरहँदा उहाँलाई रेगुलेसनमा ल्याउनु पर्दैन? त हामीले रेगुलेसनमा ल्याउने काम गर्दैछौँ। त्यो भएर सबभन्दा पहिला हामीले योसँग सम्बन्धित क्षेत्रहरूलाई तालिम दिनुपर्छ, जथाभावी काम गरेकालाई तालिम दिनुपर्छ, योग्य बनाउनुपर्छ, प्राज्ञिक रूपमा पनि सम्पन्न बनाउनुपर्छ, प्र्याक्टिसनरको रूपमा पनि उहाँलाई स्किल्ड बनाउनुपर्छ। यी दुवै क्षेत्रमा जानुपर्छ भनेर काम गर्दैछौँ। अब रह्यो हजुरको 6 महिना बाँकी छ, आउने बित्तिकै घोषणामा पर्या हो गरे होइन क्या, तपाईँले यति कुरा बुझ्नु होला। यो हाम्रो अघिल्लै पालादेखि आइरहेको हो यो। अब निरन्तरता स्वरूप चाहिँ अब आइसक्यो त। अब पहिला आरोग्य वर्षको मनाइयो, के भन्छ अरे, दिवस मनाइयो टुँडिखालमा भव्यताका साथ मनाइयो, सबै साथीहरू गइयो, एकछिन ध्यान योग गरियो, मनाइयो, घोषणा गरियो र तत्कालै आरोग्य पर्यटन वर्ष घोषणा गरियो उतिखेर होइन। यो त अब आइरहेको हो नि त। अब यो बिचमा अब यति रसका बिचमा पनि हामीले के तयारीहरू गरेका छौँ, गर्नु पनि पर्छ, जति सक्छौँ गर्छौँ। तर अब नातिनुहोस्, यो हाम्रो 10 वर्ष योजना हो। यो बिचमा हामीले के के काम गर्छौँ भन्दा नेपालमा विभिन्न आदिवासी जनजातिहरूले अभ्यास गर्दै आएका आरोग्य अभ्यासहरूको सूचीकरण गर्छौँ, होइन? थारूले के गर्छन् आरोग्यमा, त्यसपछि गएर मगरले के गर्छन्, मगरहरूको पनि आफ्नै धर्म छ नि त, उनीहरूको धर्ममा पनि गर्ने एउटा अभ्यास होला जसले कोही व्यक्तिलाई बुद्ध बनाउँछ होला नि त। ध्यानले बुद्ध धर्ममा, बौद्ध मार्गमा ध्यान गर्यो भने बुद्ध भइन्छ, होइन? किराँतहरूको आफ्नै अभ्यास होला नि त, महागुरु फाल्गुनन्द कसरी महागुरु हुनुभयो, त्यो अभ्यास होला नि त, त्यो आध्यात्मिक उन्नयनको अभ्यास होला नि त। यो आत्मिक शुद्धिको मात्रै होइन, फेरि शारीरिक, आत्मिक, सामाजिक उन्नयनको विषय पनि हो क्या यो आरोग्य भनेको। सामाजिक हेर्नु त, आरोग्यको परिभाषामा त्यो लेखा छ, सामाजिक आरोग्यता, होइन? त्यो राजनीतिक आरोग्यता पनि कुरा गरौँ, सुशासन राजनीतिक आरोग्यताको कुरा हो, होइन? हिमाल, अहिले हामी हिलिङ हिमालय भनेर क्याम्पेन गर्दैछौँ, कुराकानी गर्दैछौँ। हिमालहरू चाहिँ पग्लिँदै गइरहेका छन्, हो, जैविक विविधता हाम्रो नष्ट हुँदै गइरहेछ। हिमालले पनि, प्रकृतिले पनि आरोग्यता खोजिरहेको छ क्या। यो शान्ति मन्त्र छ नि, पृथ्वी शान्ति, के के रोखदय शान्ति, वनस्पतय शान्ति भने शान्ति मन्त्रमा के के छ नि, त्यो आरोग्यताको सबै चिज त्यहाँ आएर आउँछ क्या त्यो चिज। त्यही भएर यो सबै चिजको सूचीकरणलाई हामीले काम गर्दैछौँ। तर मलाई के लाग्छ भन्दा यति सानो हामी जुन प्रकार अन्तर मन्त्रालय समन्वयात्मक एउटा समिति त बनेको छ, अन्त समिति कस्तो छ अब नेपालको कानुन अब के भन्ने, अब हामीहरूले जान्नु भन्नु पर्ला अब त, होइन, बनाउने मान्छे भएपछि। तर अब कसो भन्दा सबै साथीहरू विभिन्न अन्तर मन्त्रालयको हुनुपर्ने छ, बनाइएको छ। अब उहाँहरूको आफ्नो कार्यव्यस्तता छ, मिटिङ समयमा बस्न नसक्ने, दिगो रूपमा जान नसक्ने भएपछि यो हजुरहरूको चासोभन्दा म सबभन्दा बढी आत्तिएर यसरी त हुँदैन। एउटा बरु अटोनोमस टाइपको, हजुरहरूको अनुपस्थितिमा पनि काम गरिरहने एउटा अटोनोमस टाइपको बरु थपौँ दुई चारजना कर्मचारी, 5 वर्ष कन्ट्र्याक्टमा लिउँ, होइन, 10 वर्ष नै लिउँ, आरोग्यका लागि केही फरक पर्दैन। उहाँहरूले अटोनोमस रूपमा काम गरेर रिसर्चरहरू ल्याउँ, विद्यार्थीहरू ल्याउँ, होइन, टियुसँग पियुसँग यो जसले पढाइरहनु भएको छ विषयहरू उहाँहरूसँग लिउँ, योग जानेको, ध्यान जानेको विभिन्न इथनिक ग्रुपहरूमा यस्तो अभ्यास गरिरहेका मान्छेहरूको एउटा ग्रुप बनाऊँ र उहाँहरूले फुडहरू के के हो, फुडको पनि आफ्नै आरोग्यता छ, प्रणाली छ, होइन, खेतीपाती प्रणाली, आरोग्य खेतीपाती प्रणाली होला, आरोग्य प्रकारको अनेक वेशभूषा होला, आरोग्य खानपिन होला, ती सबै चिजसँग जोडिएर गर्ने चिजहरूको एउटा सूचीकरण गरौँ र सूचीकरणको अभ्यासको लागि अब कसरी कसरी अभ्यास गराउने त्यतातिर जाऊँ एउटा त्यो। अब त्यसलाई पर्यटनमा जोड्ने चाहिँ अब के हुन्छ, पर्यटन व्यवसायीहरूले जोड्नुहुन्छ नि त। र अहिले कम्तीमा हामीले के अनुरोध गरेका छौँ, जो जोले आरोग्यतालाई प्राथमिकतामा राखेर होटल व्यवसायहरू गर्नुभएको छ उहाँहरूलाई मैले पर्सनल्ली के निवेदन गरेको छु भन्दा कम्तीमा नेपालको एउटा विशुद्ध प्रडक्ट पनि राखिदिनुहोस् है, होइन। जस्तो पोटरी, उदाहरणको लागि पोटरी आफैमा माटोको भाँडा बनाउने कला, होइन, अहिले हाम्रोमा अहिलेसम्म जीवितै छ, धन्य धन्य परमात्मा हो। अब उहाँहरूलाई पोटरहरू ल्याएर माटोको भाँडा बनाउँदा जुन माटो क्लेले तपाईँको हातलाई छुन्छ, स्पर्श गर्छ, तपाईँको ह्यान्ड I coordination हुन्छ, एउटा दिव्य शान्ति तपाईँलाई प्राप्त हुन्छ क्या। त माटो बनाउँदा बनाउँदा यसो बनाउँदा जस्तोसुकै बनोस्, एउटा जस्तो बन्छ त्यो तपाईँले घरलाई, त्यो एउटा अभ्यास हो आरोग्यको। हेर्नु तपाईँलाई अचम्म लाग्ला, धान रोप्ने, हिजो धान रोप्यो हामीले, अब धान रोप्दाखेरि बन्नुपर्ने, निर्णय लिनुपर्ने र एउटा नीतिगत कामहरू गर्नुपर्ने प्रकारको समिति त बनि नै सकेको छ। त्यसबाहेक एउटा फङ्सनल युनिट हामी बनाउँछौँ। त्यो फङ्सनल युनिटमा राख्नु परे करारमा कर्मचारी नै राखेर भए पनि एउटा के भन्छ सम्पर्क कार्यालय वा के सचिवालय टाइपको सेक्रेटेरिएट चाहिँ एनटिबीमै अफिसमा खोल्ने गरी हामीले काम गर्दैछौँ। म यति निवेदन गर्न चाहन्छु र उत्साही भइदिनु होला। हजुरहरू यत्रो उत्साहका साथ निर्वाचन जितेर आउनुभएको छ, होइन, धेरै साथीहरू परिवर्तनको साक्ष्य भएर, सम्भाग भएर, दुइटै भएर आउनुभएको छ। हजुरहरूले कम्तीमा चाहिँ निराशाको कुरा नगरिदिनु होला। तपाईँहरूले निराशाको कुरा गर्न थाल्नुभयो भने जनता कहाँ पुग्छ? निराशा गर्ने समय चाहिँ छैन, छुट पनि छैन, त्यो अधिकार पनि छैन तपाईँहरूलाई त, हो। त्यो कारणले हामी सबैजना एकै हो भन्ने तरिकाले अहिले चल्नुपर्छ। म यति निवेदन गर्छु। समयको लागि धन्यवाद, बोलाइदिनु भएको धन्यवाद। जय होस्।